Alright guys, this is amazing fact at BP राजमार्ग। यो चाहिँ एकदमै इमेजिन फ्याक्ट हो। आज तपाईँहरूलाई यो भिडियो मार्फत देखाइरहेको छु। प्लिज कस्तो लाग्छ भिडियो सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि यो चाहिँ इमेजिन भिडियो BP राजमार्गमा पर्ने चाहिँ म देखाइरहेको छु हजुरलाई। Thank you. Alright guys, अहिले चाहिँ हामी BP राजमार्ग रिठेभिरमा छौँ र रिठेभिरको यो बाटो जो पनि हिँड्नुहुँदैछ एकदमै अचम्म लाग्छ, किनकि यहाँ धेरै ऐनाहरू छ होइन। यो ऐना देख्ने बित्तिकै किन यो ऐना राखिएको रहेछ भनेर क्वेसन मार्क पनि लाग्ने गरेको हुन्छ। सो गाइज, आज तपाईँहरूलाई यसको विषयमा म भन्दैछु। यो रिठेभिरमा यो ऐना राख्नु कारण चाहिँ, मेन कारण चाहिँ यहाँ बहुत धेरै धेरै एक्सिडेन्ट भएपछि चाहिँ यहाँ एउटा पूजा लाएर होइन, पुराण गरेर चाहिँ हिन्दू परम्परा अनुसार यहाँ रिठेभिरमा भोग दिने, धेरै एक्सिडेन्टहरू भएपछि यहाँ एउटा मन्दिर स्थापना गरिएको छ र मन्दिर स्थापना गरेपछि तपाईँको यहाँ ऐना राख्ने सिस्टम आयो र एकजना ट्रक चालकले चाहिँ आफूलाई राम्रो होस्, यो बाटो हिँड्दाखेरि आफ्नो ट्राभल, आफ्नो जोर्नी एकदमै राम्रो होस् भनेर चाहिँ एउटा ऐना चढाउनु भएको थियो होइन। त्यसपछि चाहिँ अहिले यहाँ हजारौँ 2000 भन्दा पनि बेसी ऐनाहरू छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई देखाइ पनि रहेको छु मैले। So DJ Rupak YouTube channel please subscribe गर्नुहोला र रिठेभिरको बारेमा तपाईँहरूलाई म थोरै जानकारी पनि दिइरहेको छु। प्लिज यो भिडियो कस्तो लाग्छ? अलराइट गाइज, अहिले चाहिँ हामी BP राजमार्ग अन्तर्गत सेतेभिरमा छौँ र अहिले चाहिँ हामी सानो भाइलाई सोधेछौँ, यहाँ ऐना ऐना छ, यसको कुरा वास्तविक भाइ के हो यो भनिदिनुहोस् ल।
यो?
हजुर।
यो चाहिँ यहाँनिर धेरै यहाँनिर गाडीहरू पल्टिरहेछ, पल्टिरहेर अनि यो यहाँनिर ऐनाहरू राखेको।
हो, भाइको नाम चाहिँ के हो?
मेरो नाम सुनिल आई।
कहाँ कतिमा पढ्छ?
नाइनमा।
नाइनमा? स्कुल छुट्टी भइसक्यो?
आज शुक्रबार, त्यही भएर अहिले
ए, अनि तिम्रो स्कुलको नाम चाहिँ के हो?
श्री प्रगतिशील सेकेन्डरी स्कुल।
ओके, धन्यवाद भाइलाई होइन। भाइले अलिकति इन्फर्मेसन दिइसकेको छ भाइले। यहाँ चाहिँ बेसी दुर्घटनाहरू, एक्सिडेन्टहरू भएपछि चाहिँ देख्नु भएको थिएन? यो चाहिँ सेती देवीको मन्दिर हो कि, सेती देवीको मन्दिर हो। यहाँ चाहिँ अब तपाईँको ट्राभल गर्दाखेरि ऐनाहरू चढाउने चलन छ होइन। यहाँ ऐनाहरू चढाउँदाखेरि चाहिँ अब आफ्नो यो जर्नीहरू होइन सक्सेसफुल हुन्छ भन्ने एउटा भनाइ छ। अलराइट, यदि तपाईँ पनि यो BP राजमार्ग हिँड्नु हुँदैछ भने, तपाईँ ट्राभल गर्नुहुँदैछ भने तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। एकदमै इमेजिन लाग्छ, धेरैवटा ऐनाहरू छ यहाँ, मोर देन 2000। यहाँ चाहिँ यो ऐना चाहिँ तपाईँको चढाउने गरिन्छ होइन। यो परम्परा कालदेखि नै आइरहेको छ। यो जापानिज सरकारले, जापानिजहरूले बाटो बनाउँदाखेरि चाहिँ स्काइभेटर पल्टिने टाइपको हुन्थ्यो अरे होइन। अनि जब यो मन्दिर, यो भित्ता खोपेर चाहिँ जब मन्दिर बनाइएर यहाँ ऐनाहरू चढाउन थाल्यो, त्यसपछि चाहिँ एक्सिडेन्टहरू यहाँ हुन छोड्यो। काम गर्नलाई, कन्स्ट्रक्सनको काम, यो पिचहरू बनाउँदाखेरि जापानिज सरकारलाई स्काइभेटरहरू बिग्रिने, बन्द हुने, धेरै दुर्घटना भएपछि चाहिँ यो मन्दिर यो खोपेर बनाइएको छ। सो यो मन्दिरमा वर्सिप गर्दैछु थोरै आफूले भेटी राखेर होइन, मेरो पनि यात्रा सफल होस्, यात्रा सफल होस् भनेर आज मैले यो भेटी राखेर चाहिँ यहाँ पूजा गर्दैछु। ओके, सेती देवी, हाम्रो यात्रा राम्रो होस् होइन। महेन्द्र राजमार्ग जो जो हिँड्नुहुन्छ, सबै हाम्रो भ्युवर्सहरूको लागि पनि राम्रो होस्। जसले यो बाटो हिँड्नुहुन्छ भने चाहिँ यहाँ प्लिज एकपल्ट वर्सिप गरेर जानुपर्छ। सो वर्सिप गरिसकेको छु। हाम्रो सम्पूर्णको यात्रा जर्नीहरू चाहिँ एकदमै सक्सेसफुल होस्। Thank you.
Okay guys, ल